हेलो नमस्कार साथीहरू, तपाईहरुलाई रूपा अफिसियल युट्युब च्यानलमा स्वागत छ। अनि आज चाहिँ भदैनी र म सब्जी किन्न जाँदैछौँ। आज पनि प्राय हामी दुईजना सँगै हुन्छौँ। अहिले चाहिँ उसको स्कुल पनि छुट्टी छ, त्यही भएर हामी यसरी हिँडिराखेको हुन्छौँ। प्राय हामी फुपू भदैनी नै हुन्छौँ। अनि अहिले चाहिँ हामी जाँदा जाँदै भोक लाग्यो, अनि तमु मोमो पसलमा चाहिँ जाँदैछौँ। तमु मोमो पसलको चाहिँ विशेषता एकदमै अब शाकाहारी हो, शुद्ध शाकाहारी हो, तर पनि एकदमै मिठो हुन्छ। त्यहाँको अचार र चटनी पनि एकदमै मिठो हुन्छ। अनि हामी पुग्यौँ, एकदमै भिड थियो क्या तमु मोमो चाहिँ। अब साउन हो, कोही आउँदैन भनेर ढिलो गर्नुभएको हो कि अब के हो है, तर एकदमै भिड थियो, मान्छेहरू वेटिङमा हुनुहुन्थ्यो। अनि हामी पनि वेट गरेर बसिरहेका छौँ हाम्रो मोमो चाहिँ कहिले आउँछ भनेर। एकदमै भिड भएको कारणले गर्दाखेरि चाहिँ हामीले पनि पर्खिनु पर्यो एकछिन। अनि भदैनीले चाहिँ फ्रुटी खाँदैछ, पिउँदैछ, अनि म चाहिँ स्प्राइट पिएँ। अब चाहिँ हाम्रो मोमो पनि आउन लाग्यो, भदैनी रेडी अवस्थामा। अब हाम्रो मोमो आयो भनेर ऊ पनि मक्ख परिराखेछ। फाइनली हाम्रो मोमो आयो। अनि त्यसपछि पक्क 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 खाँदैछौँ दुईजनाले। अनि एकदमै क्या तमु मोमोको चाहिँ अब विशेषता त मैले अघि पनि भने मिठो छ भनेर, तर कस्तो भने अर्कै खालको टेस्ट हुन्छ के, जस्तो शाकाहारीहरूले चाहिँ एकदमै आनन्दले खाने खालको छ। अनि त्यसपछि हामीले पनि मजाले खायौँ। अनि उसले त्यो दुई टुक्रा पार्न नसकेर मैले पारिदिँदैछु। अनि त्यसपछि चाहिँ अब फाइनली अब हामीले चाहिँ मोमो खाइसक्नु, मैले चाहिँ अघि खाइसकेँ, भदैनीले खाइसकेको छैन। अनि उसको चाहिँ अब बिस्तारै हुन्छ नि त, ऊ अब आनन्दले बिस्तारै खान्छ। अनि मैले पर्खिराखेको छु उसलाई। अब खाइसकेपछि हामी फेरि जान्छौँ।
हामी कहाँ जान आँटेको?
अब चाहिँ हामी सफारीबाट पनि ओर्लेर यसरी हिँड्दैछौँ। अनि यो चाहिँ साउनको महिना हो। अनि चुराहरू चाहिँ हरियो पहेँलो रातो सबै राखेको थियो। अनि त्यसपछि यहाँनिर अगाडि चाहिँ एकजना भाइले चाहिँ गाइराख्नु भएको थियो। अनि अगाडि चाहिँ यो कार्टुन राखेर अनि भदैनीले पनि पैसा दिइसकेपछि अनि मलाई यो चाहिँ भोइस राख्नु मन लागेको थियो, फेरि गीत अब कपिराइट हुन्छ भनेर चाहिँ मैले नराखेको। अनि हामी चाहिँ अब फेरि भित्र अब सब्जी मन्डीभित्र छिर्न लागेको, गेटमा पुग्न लागेको छौँ। अनि तपाईँहरूलाई के के छ देखाउने है त।
के भएको यस्तो?
She's just picking the vegetables around for tortilla. So we must wait for her. Look how many food are there.
अनि यहाँनिर चाहिँ अचम्मको कुरा के देखेँ भने मैले जीवनमा पहिलोपटक यत्रो यत्रो एक एक केजीको प्याज देखेँ के, कस्तो अचम्म लाग्यो है। आम्मामामा कति ठुल्ठुलो। यो चाहिँ पाँचथरको मिक्लाजुङ गाउँपालिका पाङतुवामा फलाएको प्याज अरे। यो चाहिँ लगभग 1 केजी जतिको थियो। अनि त्यसपछि यो झन् योभन्दा अगाडि चाहिँ 1 केजी जत्तिकै ठुलो प्याज थियो अरे। यस्तो प्याज त मैले जिन्दगीमा देखेको पनि थिइनँ, भिडियो युट्युब कतै पनि देखेको थिइनँ मैले, मान्छेले भनेको चाहिँ सुनेको थिएँ। अनि साथीहरू, तपाईँलाई मेरो भिडियो मनपर्छ भनेदेखि लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला के कस्तो छ। अनि हेरिदिनु भएकोमा धन्यवाद।